हेलो दर्शक, नमस्ते सम्पूर्णमा। अनि आज एकदम जानकारी दिन गइरहेको छ, एकदम दुःखद। हाम्रोमा एकासी लोड सेडिङ भएर बिजोग भइरहेछ। सुत्ने टाइममा म चाहिँ अब सुत्नु पर्यो भनेर यसो ओछ्यानतिर बसेको, त्यसका बाजे लोड सेडिङ भएर अनि यहाँ हाम्रो होटलमा मात्रै हो कि भनेर हत्ता नपत्ता बाहिर अब त्यहाँ प्यानल बोर्डहरू छ, त्यहाँ प्यानल बोर्डहरू चेक गरेँ, तर हाम्रोमा मात्रै होइन रहेछ। सम्पूर्ण यो एरियामै लोड सेडिङ भएको रहेछ, सटडाउन भएको रहेछ इलेक्ट्रिक। अब कति टाइम लाग्ने हो के हो थाहा भएन। अहिले नै मैले म्यानेजरलाई जानकारी दिएँ। म्यानेजरले एउटा अब विद्युत प्राधिकरण अफिसमा फोन गरेर सोध्नु भएछ, उतादेखि चाहिँ बिहानको 3-4 बजीसम्म टाइम लाग्छ भनेर चाहिँ जानकारी दिनुभएछ। त्यसका बाद अब मर्ने भयो निन्द्राले, के गर्नु र अब ढिलो नगरिकन यहाँको अब वातावरण, यहाँको सबै कुरा मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। सबैजनाले माया गरेर शेर्पा ब्लग 232लाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु र स्टार्ट ब्याक क्यामेराबाट। Thank you. साथीहरू, यो एरियामा चाहिँ लाइट छ है। म चाहिँ यहाँ किन उज्यालो ठाउँमा आएर भिडियो स्टार्ट गरेको भन्दा अब उता त अँधेरो छ, कसरी भिडियो स्टार्ट गर्ने। यो एरियामा सबैतिर लाइट छ है। यो एरियामा छैन, यो एरिया हाम्रो पर्छ। यो ल हेर्नुहोस्, यो हाम्रो एरियातिर छैन, यो उता। ल, यो हाम्रो रिया होटल, हामीले काम गर्ने ठाउँ रिया होटल। साथीहरू, यस्तो अँधेरो छ, अँधेरो यहाँनिर एकदम अँधेरो। म चाहिँ यहाँ सिक्युरिटी दिइरहेको छु, सबैतिर हेरिरहेको छु। यो जति लाइट देखिरहेको छ नि, यो चाहिँ रोडको लाइट हो। रोडको लाइट चाहिँ ठिकै छ, जलिरहेछ, तर यहाँ चाहिँ छैन, फेरि यहाँ छैन। ल, यो एरिया सबै लाइट छैन। जति यहाँ अँधेरो छ नि, यो सबै एउटै सेक्टरको हुनसक्छ। अनि यो जति बलिरहेको छ नि, यो रोडको लागि, यो चाहिँ फाल्टै। अनि उतापट्टि यो अर्कै डिपार्ट, यो अर्कै डिपार्ट हो। यो जति अँधेरो छ त्यो अर्कै डिपार्ट हो। यो अँधेरोपट्टि चाहिँ हाम्रो पर्छ यो एरिया, त्यही भएर हाम्रोतिर चाहिँ छैन लाइट। साथीभाइहरू, यस्तो अँधेरो छ, डरमर्दो छ नि अँधेरो, डरमर्दो छ। यता यो सबै होटल कस्टमरको गाडी। ल हेर्नुहोस्, म यहाँको दृश्यहरू तपाईँहरू माझ पुऱ्याउने कोसिस गरिरहेको छु। यस्तो अँधेरो छ, अब कति समय लाग्ने थाहा छैन। म होटलभित्र पनि गएर भित्रको दृश्यहरू देखाउने कोसिस गर्छु, तर अँधेरो छ, कसरी देखाउनु तपाईँहरूलाई। यस्तो छ, अँधेरो छ, अँधेरो। अब यहाँ राति काम गर्ने एकजना म्यानमार भाइ छ, उहाँलाई त सपोर्ट गर्नै पर्यो। अब केही समस्या पऱ्यो भने गाह्रो हुन्छ एक्लै सम्हाल्नु। अनि उहाँ भाइलाई फेरि भाषा त्यति साह्रो क्लियर बोल्न आउँदैन। अब म यहाँको सिनियर भएको नाताले पनि मैले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। ल, हाम्रो यो एरियामा लाइट छैन, अँधेरो छ। धन्न यो रोडको लाइटले चाहिँ हल्का काम गरेको छ है। ल हेर्नुहोस्, अहिले यहाँ कोही चोर आएर ज्याप्पै हाने पनि यहाँ कसैले थाहा हुँदैन, किनभने लाइट नभएपछि यहाँ सबै अन्धकार हो। यहाँ सिसिटिभीहरू सबै बन्द। अब धेरै काम गर्ने हो त सिसी क्यामेराले काम गर्ने। यहाँ चाहिँ हरेक घटना घट्यो भने प्रत्येक दोकान दोकानमा गएर पुलिसले चेक गर्नुहुन्छ। त्यसरी नै छिट्टो चोरहरू पनि समाउन सकिन्छ।
त्यस्तो केस पनि धेरैचोटि भएको छ यहाँ नै यो होटलमा। कोरोनाको टाइममा त्यस्तो एउटा केस भएको छ, राति चोर आएर पिस्तोल देखाएर चाहिँ चोरेर लगेको केस। अनि त्यो केसमा चाहिँ पुलिसले एकदम छिटो एक्सन लिएर त्यो चोरलाई चाहिँ पक्रियो। पछि के गर्यो कसो गर्यो त्यो थाहा भएन। त्यो टाइममा चाहिँ यहाँ एकजना म्यानमार भाइ थियो। पुलिसहरूले चाहिँ पहिला चाहिँ उहाँमाथि शङ्का गरे, उहाँकै साथीहरूलाई बोलाएर त्यसरी चोरेको होला भनेर, तर वास्तवमा चाहिँ पछि होइन रहेछ, अर्कै रहेछ। सबै यो एरिया सबै दोकान दोकानको सिसिटिभी चेक गरेर तकरिबन 2 दिनमा पक्रियो त्यो चोर। त्यस्तो छिटो हुन्छ क्या यो प्रत्येक घर घरमा सिसी क्यामेरा राखेर चाहिँ। नेपालमा चाहिँ यस्तै सिस्टम हुनुपर्ने क्या, प्रत्येक घर घरमा सिसी क्यामेरा राख्ने अनि एकदम सुरक्षित हुँदो रहेछ। सिसी क्यामेरा भएपछि चाहिँ छिटो चोर पक्रिन सकिने त्यस्तो रहेछ साथीहरू। त्यो घटनाले चाहिँ मलाई एउटा पाठ सिकायो, घरमा चाहिँ सिसी क्यामेरा चाहिँ राख्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो मैले थाहा पाएँ। नेपालमा पनि अब यो नयाँ सरकारले त्यसरी नै प्रत्येक घरमा सिसी क्यामेरा राख्ने सिस्टम ल्यायो भने चाहिँ कति मजा हुन्छ। यस चोरबाट त एकदम सुरक्षित हुन्छ नि त। ल साथीहरू, यस्तो अँधेरो बिजोग छ, बिजोग बिजोग। अब कति समय लाग्ने हो थाहा छैन। अब म भित्र होटलको दृश्य देखाउन गइरहेको छु है साथीहरू। यो चाहिँ होटलको मेन गेट, भित्र चाहिँ एकदम अँधेरो छ। यहाँ हाम्रो एकजना कस्टमर यहाँ सुतिरहेछ रुमभित्र, गर्मी भएर लाइट छैन नि त। यहाँ चाहिँ यो इमर्जेन्सी लाइट छ। यो एक वर्ष पहिला मैले नै फिट गरेको यो लाइट नयाँ, त्यही भएर यहाँ चस्किलो बलिरहेछ। र साथीहरू, एकदम बिजुली बत्ती नहुँदा चाहिँ अन्धकारै हुँदो रहेछ है साथीहरू। पर एउटा छ यो चाहिँ बाहिर निस्किने भनेर त्यो साइन बोर्ड। यहाँ बिचमा एउटा छ, त्यो बिग्रिएको छ यहाँ इमर्जेन्सी लाइट। अब म माथि चढ्छु। ल यस्तो छ अँधेरो, कति अँधेरो छ यहाँ साथीहरू। ल मसँग चाहिँ लाइट छ, टर्च लाइट। ल यतापट्टि त्यहाँ इमर्जेन्सी लाइट काम गरिरहेको छ अहिलेसम्म। यो साइडमा पनि इमर्जेन्सी लाइटले अहिलेसम्म काम गरिरहेको छ। अनि यो साइडमा पनि इमर्जेन्सी लाइटले अहिलेसम्म काम गरिरहेको छ। अब कति समय टेक्ने थाहा छैन। यताको यो इमर्जेन्सी लाइट बिग्रेछ, यो इमर्जेन्सी लाइट बिग्रेछ यताको। यो सेकेन्ड फ्लोर। अब म माथि जान्छु थर्ड फ्लोरमा। बरेङ माथिको चाहिँ यहाँको चाहिँ ठिकै रहेछ, यहाँको राम्रै चलिरहेको छ इमर्जेन्सी लाइट। यताको इमर्जेन्सी लाइट यो पनि ठिकै छ, चलिरहेछ। अब कति घन्टा चल्छ थाहा छैन साथीहरू। यतापट्टिको पनि ठिकै छ, जलिरहेछ इमर्जेन्सी लाइट। अनि यतापट्टिको राम्रो बलिरहेछ। यो चाहिँ पोहोर मैले चेन्ज गरेको यो नयाँ, त्यही भएर यहाँ एकदम चकिलो बलिरहेछ। यो परको त्यो केलुवा भनेको निस्किने ठाउँ आउटडोर, त्यही भएर यो पनि नयाँ नै हो, यो पनि चकिलो बलिरहेछ। केही इमर्जेन्सी पऱ्यो भने यता यसरी यता भाग्नु भनेर त्यो एरो देखाएको छ मलेसियन भाषामा केलुवा। साथीहरू यो साइडमा चाहिँ लाइट छ यो साइडमा।
घरमा चाहिँ यस्तो इमर्जेन्सी लाइट चाहिँ लगाउनु पर्ने रहेछ, किनभने यसरी लाइट ट्रिप भयो या त केही समस्या भयो भने चाहिँ यो इमर्जेन्सी लाइटले चाहिँ राम्रोसँग काम गर्ने रहेछ। साथीहरू, हाम्रो घरमा पनि यसरी फिट गर्नुपर्ने रहेछ। यो चाहिँ म यहाँ मेरो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यता त पुरा अँधेरो छ, मेरो लाइट पनि चिलिम ठेक भएछ, त्यस कारण अहिले चार्ज गर्न बिर्सेको, बिचौर भएको। यो साइडमा चाहिँ मजाले लाइट बलिरहेछ। कस्टमर गर्मी भएर गाडीमा गएर सुत्नु विचार गरेछ, लाइट अन गरेछ। भित्र एकदम गर्मी छ नि, सुत्न सक्दैन त्यो रुममा। यो राति ड्युटी गर्ने, अब यहाँ उसलाई मतलब छैन, यहाँ यसरी घुम्नुपर्छ हेर्नुपर्छ भनेर। साथीहरू, अब कति बजी लाइट आउने थाहा छैन, म भरे लाइट आएपछि फेरि देखाउनेछु। साथीहरू, फाइनली बिजुली आइसक्यो र मैले कम्प्युटरहरू सबै अन गरेको छु, सिसिटिभीको मोनिटर सबै सेट गरिसकेको छु र अहिले कस्टमरहरू मजाले सुत्न थालेका छ। लाइट भएको र नभएको एकदम फरक पर्दो रहेछ साथीहरू। ल, बाहिरको दृश्य देखाउन गइरहेको छु। बाहिर यस्तो छ नि, हेर्नुहोस् बाहिर एकदम रमाइलो। अघि कति अँधेरो, अहिले चाहिँ घाम लागेको जस्तै उज्यालो छ। ल हेर्नुहोस् साथीहरू, आमामामामा, यस्तो झिलिमिली बत्ती हुँदा कतिको रमाइलो हुँदो रहेछ झिलिमिली। ल हेर्नुहोस् बाहिरको दृश्य पुरा देखाउने छु। अघि अँधेरो भएको एरिया यो, ल अँधेरो भएको एरिया सबै, ल यो सबै एरिया अघि अँधेरो थियो नि त, अहिले कस्तो उज्यालो भएको छ। ल पर उता पल्लो छेउ एकदम छेउ पर्छ त्यो, त्यहाँदेखि हेर्नुहोस् सर र यस्तो एकदम खुसी छ। अब चाहिँ म पनि गएर मजाले सुत्छु एसी अन गरेर। साथीहरू, अहिले यहाँ कति बज्यो भने 1:45 बज्यो, रातिको 1:45 बज्यो भनेपछि 12 बजी सटडाउन भएको बिजुली भनेपछि 1:45, 12, 1, 1 घन्टा 45 मिनटपछि चाहिँ लाइट आयो। अब माथि जान्छु म, माथिको दृश्यहरू पनि देखाउँछु के कस्तो भनेर तपाईँहरूलाई। साथीहरू, ल अब म चाहिँ माथि जान्छु, अब गएर सुत्छु। अब यसरी नै माथि चढ्छु है साथीहरू। ल यस्तो छ ल सिँढी, यस्तो माथि चढ्नुपर्छ, माथि चढ्नुपर्छ यसरी तलदेखि माथि चढ्दैछु। सेकेन्ड फ्लोरमा पुगेर यहाँको चिनरी यस्तो छ, के को चिनरी कुन ठाउँको थाहा भएन। यस राम्रो छ एकदम ब्युटिफुल। नो स्मोकिङ, अहिले चाहिँ धुम्रपान निषेध गरेको छ है यहाँ।
यताको दृश्य देखाउनु गर्छ यस साइडको। अब म माथि चढ्छु ल, सेकेन्डमा पुग्यो। म थर्डमा पुग्नु आँटेँ साथीहरू। अब यो कस्तो अँधेरो, यहाँ पनि राम्रो चिनारी छ एउटा, नो स्मोकिङ, यहाँ पनि राम्रो चिनारी छ। अहिले यहाँ रातिको 2 बजिसक्यो। अब म फटाफट माथि चढेर सुत्छु। निन्द्राले कस्तो आँखाले चिम्से चिम्से भयो भने, त्यसै पनि मेरो आँखा चिम्से चिम्से माथि चिम्से भयो साथीहरू। अब मैले यहाँ लक गरेको छु, अब लक खोल्नुपर्छ। अघि लक गरेर म तल झरेको, किनभने सेफ्टी भनेको सेफ्टी नै हो क्या। यहाँ अँधेरोमा अब सबै मान्छे एक नासको हुँदैन, कोही माथि चढेर जे पनि गर्न सक्छ नि त। त्यही भएर मैले लक लगाएर आएको साथीहरू। लक खोल्छु ल साथीहरू। म चाहिँ गेट खोलेर पनि भित्र आइसकेँ। र यहाँ त यस्तो बिजोग छ, सबै लाइटहरू खुलिरहेको छ। अघि मैले चेक गर्ने क्रममा यहाँ पानी यहाँ खाना खाएर चाहिँ, खाना खाएर होइन, के गर्नुको लागि म हात धुनु आएँ, त्यहाँदेखि पानी झरेन। अनि मैले यहाँ खोलिरहेको छु, अहिलेसम्म पानी बगिरहेको छ। यसका बाजे यताको लाइट खुल्दैछ फेरि, ल यताको लाइट पनि खुल्लै। ल जताततै लाइटहरू खुल्दैछ। अघि मैले सबै चेक गरेको नि किन के भएको रहेछ भनेर। ल साथीहरू, आजको भिडियो के कस्तो भयो सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म पनि सुत्छु, किनभने रातिको 2 भन्दा माथि नै बजिसक्यो। र सबैजनालाई एकमुष्ट धन्यवाद दिन गइरहेको छु, सबैजना स्वीकारिदिनु होला। र आफ्नो स्वास्थ्यको ख्याल राख्नु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु र एकदम स्वस्थ नै रहनु। त्यही भएर स्वास्थ्यको ख्याल राख्नु होला भन्न चाहन्छु भन्दै आजको भिडियोबाट म बिदा लिन गइरहेको छु। र अर्को भिडियोमा चाँडै भेट्ने बाचा सहित। See you soon next video. Bye bye. Thank you so much.